बस्तीमा एका बिहानै हल्ला भयो। ईश्वरको कुरूप लास शौचालयमा भेटियो रे। कसैले भन्यो, कारागारबाट फरार कैदीले ठिक निधारमै ताकेर गोली हानेको हो। कसैले भन्यो, गजेडी युवकले ढुङ्गै ढुङ्गाले हिर्काएर ईश्वरलाई मार्यो। कसैले भन्यो, बलात्कृत युवतीले आफ्नै सुरुवालको इजार फुकालेर ईश्वरको घाँटी थिचिन्। कसैले भन्यो, गोठालो गइरहेको अबोध बालकले खाजा खान नपाएको रिसले ईश्वरलाई मार्यो। कसैले भन्यो, लेनदेन नमिलेपछि वेश्याले ईश्वरको लिङ्ग काटेर रामनाम सत्य पारी। कसैले भन्यो, आजन्म मन्दिर कुर्दा कुर्दै थाकेको एक भक्तले ईश्वरको सफाया गर्यो। कसैले भन्यो, ईश्वरसँग नास्तिक कविको दुश्मनी थियो र कविले ईश्वरलाई किचिमिची पार्यो। कसैले भन्यो, ईश्वरको भरियासँग बाटोमा भनाभन भएको थियो र भरियाले ईश्वरलाई भिरबाट खचाल्यो। कसैले भन्यो, व्यापारीसँग ईश्वरको साँठगाँठ थियो र व्यापारीले कन्ट्याक्ट किलर मार्फत ईश्वरको अन्त्य गर्यो। कसैले भन्यो, ईश्वर प्रतिपक्षीसँग मिलेर कुनै गुप्त योजना बनाउँदै थिए र सत्ता पक्षले ईश्वरलाई नष्ट गर्यो। कसैले भन्यो, ईश्वरलाई आतङ्ककारीहरूले एम्बुसमा पारे। कसैले भन्यो, ईश्वर पक्षधरताको वकालत गर्थ्यो, त्यसैले कुनै उत्पीडित समुदायले ईश्वरलाई समाप्त पार्यो। कसैले दरिद्रद्वारा ईश्वर मारियो भन्यो त कसैले ब्रह्माण्डद्वारा नै ईश्वरको खत्तम पारियो भन्यो। कसैले के भन्यो, कसैले के भन्यो। कसैले भन्यो, ईश्वर रक्सीले मातेर आएको थियो र पिसाब फेर्दा फेर्दै आफै ढल्यो। कसैले भन्यो, ईश्वर बिरामी थियो। कसैले भन्यो, ईश्वर पागल थियो। कसैले भन्यो, ईश्वर कामक थियो। कसैले भन्यो, ईश्वर पतित थियो र विधवा आइमैले कोठामा थुनेर ईश्वरको हत्या गरेको हो। अकस्मात कोही भिडमा देखियो र भन्यो, ईश्वर मरेको होइन, भुसिया कुकुर मरेको हो। अकस्मात कोही भिडमा देखियो र भन्यो, ईश्वर मरेको होइन, भुसिया कुकुर मरेको।